म त गाउँकी सोझी केटी सबले घात गरे, ऊ नै टाढा पराई भयो जसको भरमा परे। कसलाई देखाउ आँसु मेरो, कसको भरमा परौँ, पाइलै पाइला ठेस लाग्छ, कसको विश्वास गरौँ, पाइलै पाइला ठेस लाग्छ, कसको विश्वास गरौँ, काँडै काँडा हिँड्नु पर्ने कस्तो यो बाध्यता, वचनकै करौतीले मुटु पार्यो चिरा। हिरा, हिरा।
आमा, दाइ जागिरमा गएको पनि 3 महिना भइसक्यो, न खबरै गर्नु भएको छ, न मान्छे नै हुनुहुन्छ, न त फोनै गर्नु भएको छ। मलाई त कस्तो अचम्म लागिरहेछ भने।
मलाई पनि त्यस्तै लागिरहेछ। हो भने उसले हामीलाई चटक्कै बिर्से जस्तो छ। कमसेकम एकचोटि फोन त गर्नुपर्ने। ए बुढा, साँच्चै हाम्रो छोरा निष्ठुरी भए हो?
ठिक भनिस् तैँले, अब काममा व्यस्त भएर होला नि, फेरि हामीले पनि सम्झेको नै कहाँ छौँ र, यसमा पिर लिने कुरै भएन नि।
त्यसो भनेर कहाँ हुन्छ र? छोरी, एकचोटि फोन लगा त दाइलाई। कहीँ कतै केही नराम्रो भएर सम्झिन नसकेको पनि त हुनसक्छ।
हुन्छ आमा, म दाजुलाई फोन गर्छु। बाबा, हजुरको फोन दिन्छु त।
हेलो।
हेलो दाजु, जार्छस्?
भाग्यमानी हुनु। के छ निर्माया, घरतिरको खबर?
यता त सबै ठिक छ, आमा कुरा गर्ने रे।
दिएन त।
हेलो।
हजुर आमा, ढोक गरे।
ल भाग्यमानी होस्। अनि के हो त? गएपछि न फोन छ, न कुनै खबर छ, न मान्छे नै। होइन तैँले हामीलाई चटक्कै बिर्सेको हो छोरो।
त्यस्तो होइन आमा, काममा बिजी भएर हो। अब जागिरको काम तपाईँलाई थाहा नै होला, 24 घन्टा जस्तो हुन्छ, कुरा गर्ने टाइम नभएर हो क्या आमा। बरु भन्नु न, के छ घरतिरको खबर?
यता ठिकै छ, तर खै पहिला पहिला एकल फोन नगरिकन भात खाँदैन थिइस्, आजभोलि त खोइ के भएको, हेरे जस्तो पो लाग्छ हामीलाई त।
त्यस्तो होइन क्या आमा, अब अलि बिजी भएर हो क्या। तपाईँहरूलाई बिर्सिने भन्ने कुरा पनि हुन्छ र।
ल ल ठिक छ, बाबाले कुरा गर।
मेरोमा कुरा छ।
हस्, दिनु न त बाबालाई।
हेलो छोरा।
बाबा ढोक गरे।
भाग्यमानी भएस् बाउ, के गर्दैछस् हँ? जागिरमा गएपछि त हामीलाई चटक्कै माया मारिस् त। के कतै हामीबाट कुनै गल्ती भयो? फेरि यसरी तैँले चट्टै माया मार्ने त हुँदैन थियो केटो।
फेरि बाबा पनि आमा जस्तै कुरा गर्न थाल्नुभयो। त्यस्तो केही होइन क्या बाबा, घरको कामले गर्दा,
होइन, कुन घरको कुरा गर्छस् त?
मतलब अफिसको कामले गर्दा बाबा, अफिसको कामले गर्दा बिजी भए।
ल बिजी पनि कति हिँड्नु, ल भन अहिले के गर्छस् त?
अहिले घरको सामान किन्न हिँडेको छु बाबा।
होइन केटो, कुन घरको सामान किन हिँडेको भन्दैछस् त?
मतलब म बस्ने घरको खानपिन तेल किन्न सदरमुकामतिर हिँड्दैछु। अहिले फोन राखेँ है त बाबा।
ए सुन सुन सुन, हेलो हेलो हेलो,
के भयो?
राखिदियो नि। के भन्छ कोही घर भन्छ कोही। त्यसले जति बेला नि घरको घर भनिरहेको छ, राम्ररी कुरै नगरी फोन पनि काटिदियो। होइन, यस्तो त कहिले गर्दैन थियो त, घन्टौँसम्म कुरा गर्ने मान्छे के चाहिँ भएको होला?
ओ बुढा, के भयो तपाईँलाई? अचानक चिन्तामा देखिनुहुन्छ, के भन्यो र छोराले?
त्यही त, बाबाको त पुरै अनुहारै परिवर्तन भयो त। दादाले के भन्नुभयो र त्यस्तो?
त्यस्तो केही पनि होइन के। अब कुरा के भने हेर्न, अब घरमा हुँदाखेरि विभिन्न तरिकामा विभिन्न उपाय निकालेर गाली गरिन्थ्यो। अब टाढा भएपछि चिन्ताले सतायो नि।
पानी हेर्दैछ है।
45 दिनको सबै काम सक्यो त?
सबै सकियो, अब बाँकी काम बडा भएको होला क्यारे, चिन्ता गर्नु पर्दैन।
सबै आफ्नै कामले व्यस्त भएर होला, केही सोध्न बुझ्न पनि नपाइने रहेछ है। झनै मृत्यु भन्ने कुराले त मान्छेको सातो नै लग्ने रहेछ, मान्छेलाई बेहोस बनाउने रहेछ।
मैले बुझिनँ के भन्न खोजेको तिमीले।
मेरो खुसीको लागि तपाईँले आफूले आफूलाई नै भुल्नु भएको छ। आज यतिका दिन भइसक्यो, हामी श्रीमान श्रीमती भएर पनि एक भएका छैनौँ र त्यसमा हामीलाई कुनै मतलब पनि छैन, किनकि हामी यस दुःखद घडीमा छौँ। तपाईँले आफ्नो हरेक इच्छाहरू त्याग्नु भएको छ।
के कुरा खेलाएको होला दिमागमा? ल अहिले सुतम, भोलि चाँडै उठ्नुपर्नेछ।
अनि तपाईँ घरमा को को छन्, के के गर्छन्, त्यो पनि सोध्न बाँकी थिएन। कस्तो परिवेश हो?
बाबा आमा अनि एउटी बहिनी छे। बाबा आमा खेतीपाती गर्नुहुन्छ अनि बहिनी अहिले कक्षा 10 मा पढ्दैछ। अनि आज बजार जाँदै गर्दा फोन आएको थियो, सबैसँग कुरा भयो।
ए, तिनैजनासँग कुरा भयो?
तिनैजनासँग।
अनि त्यसपछि के भन्नुभयो त?
हराइस् त छोरा, गएको एक दुई दिनपछि हालखबर सोधपुछ नै हरायो भन्दै हुनुहुन्थ्यो। मैले घरको कामले बिजी छु भनेछु, बाबाले अलि शङ्का गर्दै हुनुहुन्थ्यो। त्यसपछि अफिसको कामले बिजी बिजी भएँ भनेर कुरा मिलाएँ।
अनि त्यसपछि तपाईँले के भन्नुभयो त?
त्यस्तो तपाईँले सोचेको जस्तो केही होइन भनेर फोन काटेँ।
भनेको भए भइहाल्थ्यो नि।
मलाई भन्न उपयुक्त लागेन। तिम्रो यो अवस्थामा मैले बिहे गरेँ, त्यसमाथि पनि फोनमा। अब 7 महिना मात्र त बाँकी हो नि। आमाको बरखी सकौँ, त्यसपछि सबै बनाउला। अहिले नभनेकै राम्रो।
हस् हजुर, अब तपाईँ पनि जान्ने बुझ्ने नै हुनुहुन्छ, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नु।
अहिले सुतौँ, यस्तो बेलामा धेरै मनमा कुराहरू खेलाउनु हुन्न क्या। ल अहिले सुतौँ है।
हस्।
हिरा, हिरा,
मेरो पछि पछि नलाग भनेको सुनेनौ? गइहाल यहाँबाट।
त्यसो नभन हिरा, म तिमी बिना बाँच्न सक्दिनँ। मलाई छोडेर नजानु प्लिज। हिरा।
राजन, के हो यो? त्यो जाबो केटीको पछि किन लागेको छस् त?
ऊ जाबो होइन बाबा, ऊ मेरो सब थोक हो। ऊ बिना बाँच्न सक्दिनँ। बरु तपाईँहरूलाई छोड्न सक्छु, उसलाई छोड्न सक्दिनँ। बरु मर्नु परे मर्छु बाबा। बाबा ऊ बिना बाँच्न सक्दिनँ बाबा। बाबा ऊ बिना बाँच्न सक्दिनँ बाबा।
जाबो केटीको पछि लागेर त के हामीलाई छोड्न सक्छस्? आफूलाई जन्म दिने बाउ आमाको लागि।
ऊ बिना बाँच्न सक्दिनँ, ऊ बिना बाँच्न सक्दिनँ।
तर राजन, राजन,
होइन बुढो, के भयो तपाईँलाई? किन यसरी हातेर उठ्नुभएको? कहिले पनि यसरी उठेको देखेको थिएन रातिमा।
त्यही त, मलाई न अचम्म लाग्यो। मम्मी, बाबालाई सन्चो छैन क्या हो?
त्यस्तो केही पनि होइन बा। अति नराम्रो सपनादेखि यस्तो सपना त मैले कहिले जीवनमै देखेको थिइनँ।
त्यही त, उस्तो के सपनाहरू? बाबाको अनुहारमा हाम्रो पनि कुन
कुनै सपना नानी नबनेकै राम्रो हुन्छ यार। बुढापाकाले भन्थे नराम्रो सपना नभन्नु भन्नु।
खुब त्यस्तो नजाति सपना के नै रहेछ र हामीलाई भन्न नआउने। ए भगवान्, हाम्रो घरलाई केही पनि नहोस्।
नानी, रात पनि धेरै छिपिसक्यो, सुत।
नानी सुत।
यस्तो सपना किन देखियो? कतै छोरालाई अप्ठ्यारो पर्यो कि? हे प्रभु, रक्षा गर हाम्रो घरमा त्यस्तो नराम्रो नबितोस्।
नमो ब्राह्मण्य देवाय गोब्राह्मण्य हिताय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अगरबत्ती बाला।
बलराम, तैँले छुन मिल्दैन, तेरो मितेरी साइनो हो यो। त आफ्नै आमाको सन्तान होइनस्, त्यसैले तैँले छुन मिल्दैन। तँलाई अलिकति लाज लाग्दैन?
हावा कुरा नगर, लाज मलाई होइन तँलाई लाग्नुपर्ने हो। अझै ठुलो कुरा गर्छस्?
के भयो, हिरासँग किन झगडा गर्नुभएको?
ससुरा, उहाँले मलाई छोएको किन भन्नुभयो? किन मैले छोएको चल्दैन र? उसको आमाको बर्की बस्नुहुने, तर उसले सिउँदोमा सिन्दुर हालेको छैन त। श्रीमान श्रीमती भनेर एउटै घरमा चाहिँ बस्नुहुने, अझै ठुलो कुरा गरेर हामीलाई सिकाउने?
म गाउँलेहरूको सहमतिमा बसेको, मैले हिरालाई अहिलेसम्म छोएको छैन, जबकि बरखिसकेपछि मात्रै हाम्रो बिहे गर्ने सहमति भएको छ। जे पाइ त्यही नबोल्नुहोस्।
तिमीले अहिलेसम्म छोएको छैन भन्ने के ग्यारेन्टी छ? आगोको अगाडि अवश्य घिउ पग्लिन्छ, हाम्रो अगाडि नाटक नगरे हुन्छ।
कस्तो हावा चलेको, बत्ती पनि निम्न थाल्यो। के अनर्थ हुन लाग्यो नि।
नानी जा जा, बत्ती नमिल्नु नदे, जा जा।
आमा पछाडि दिनु त। आमा बत्ती त निभ्यो।
भगवान, के आपत हुने हाम्रो घरमा? एक्कासी कहिले ननिम्ने बत्ती आज निभ्यो भने।
नातिन, हुने कुरो भइसक्यो त। भइगयो भइगयो, नातिन, जे हुने थियो भइसक्यो त। जे पर्छ त्यो टर्छ हेर नाति।
जा नानी, हात धोएर फेरि बत्ती बाल्दछ।
हस् आमा।
खुट्टा दुख्यो?
मेरो कारणले तपाईँले धेरै दुःख पाउनुभयो है, मलाई माफ गरिदिनु ल।
के कुरा गरेर है?
तिमीले जानी जानी दुःख दिएको हो र? अब समय परिस्थितिले यस्तै गरे त के गर्ने? र यसमा गल्तीले भनेको महामूर्ख हो र अर्को कुरा भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ। उस्ता नतानी नतानी कुराहरू मनमा लिएर मन खिन्न नबनाऊ, राम्रो होइन हिरा।
हाम्रो अवस्था यस्तो छ, अब तपाईँको जागिरको के हुन्छ?
तिमीले ठिक भने हिरा, अब जागिरको लागि भए पनि हेर्दिन त।
त्यसो नभन्नु, ती कान्छाका सन्तान राक्षस जस्तै छन्, हामीले जसरी पनि मार्छन्। बाँच्यो भने त त्यस्तो जागिर जति पनि पाइन्छ।
मर हिरा, जाऊ हिरा।
यस्तो अवस्थामा कहाँ जाने?
मेरो घर अब त्यहाँ गएपछि साँच्चै हिँड्छ। म छु तिम्रो लागि, चिन्ता नगर।
भगवान्लाई बालेको दियो ननिभ्नु पर्ने निभ्यो। अचम्मै लागिरहेछ मलाई त। के हुने
त्यही त बाबा, बलिरहेको मन्दिरको दियो निभ्नु, एक्कासी हावा आउनु यो त साह्रै नराम्रो घटना हो।
दाजुलाई फोन गर्दा।
हे भगवान, हाम्रो घरमा के हुन थालेको छ कुन्नि? छोराको पनि फोन स्विच अफ छ बुढा।
आँखाले नदेखेको कानले नसुनेको कुरा पत्याउनु हुन्न कि नाति, केही पनि हुँदैन। नाति नाति।
म त गाउँकी सोझी केटी, सबले घात गरे, ऊ नै टाढा पराई भयो जसको भरमा परे। कसलाई देखाउ आँसु मेरो, कसको भरमा परौँ, पाइलै पाइला ठेस लाग्छ, कसको विश्वास गरौँ, लाग्छ कसको विश्वास गरौँ। काँडै काँडा हिँड्नु पर्ने कस्तो यो बाध्यता, वचनकै करौटीले मुटु पार्यो चिरा।